हेलो नमस्ते सबैजनालाई, welcome to the TXT Mohan vlog, new day new vlog। आजको मेरो ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ र तपाईँहरू पनि आयो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। र आज चाहिँ मेरो ब्लग फेरि पनि हाम्रो तिनकुने पर्यटक सांस्कृतिक क्षेत्र है। यो चाहिँ हाम्रो, मैले यो भ्लग गर्नुको उद्देश्य चाहिँ के थियो भने
हाम्रो यो मेला पनि लाग्ने भन्दै थियो साथीहरू, यो माघ 19 गतेदेखि लाग्ने थियो मेला चाहिँ। तर यो चुनावको हाम्रो यो आउँदै गरेको फागुन 21 देखि चाहिँ चुनाव चलिरहेको कारणले हाम्रो यो माघ 19 गतेदेखि हुने सुरु यो मेला चाहिँ क्यान्सल भएको छ। मैले पहिले पनि जानकारी गराउँदाखेरि फेरि चाहिँ उहाँले नै फागुन भनेर भनिदिनु भएको थियो, त्यो कारणले मैले सच्याउनु बाध्य भएँ होइन। हाम्रो मेला चाहिँ यो माघ 19 गते लाग्ने चाहिँ क्यान्सल भएको छ साथीहरू। अब कुन मेला लाग्छ त्यो तपाईँहरूलाई बिस्तारै अपडेट दिनेछु है। र यहाँ अहिले जे होस् राम्रो भएको छ हाम्रो यो तिनकुने, किनकि
साथीहरू देख्न सक्नुहुन्छ एकदम धेरै नै मेहनत गरेर श्रमदान गर्नेहरूले एकदम मेहनत गरेर हेर्नु न, यो एक पैसा पनि कसैले एक पैसा पनि पाएको छैन। यो श्रमदान भनेको तपाईँहरूलाई पनि थाहा नै छ। त्यत्रो मान्छेहरू मिलो होइन यताउति श्रमदान गरो गर्नु चाहिँ अब, तर एकैचोटि अब मेला चाहिँ लाग्दैन सरो भन्दा सुन्दा अलिकति खल्लो चाहिँ लाग्नु चाहिँ होइन साथीहरू, त्यही पनि ठिकै छ। मेला चाहिँ लाग्छ, जसरी भए पनि लाउनु पर्ने हुन्छ, किनकि बजेट आइसकेको हुनु कारणले, किनकि अब एकैचोटि नलाग्दा त फेरि त्यो बजेट हिनामिना भयो भन्ने खालको पनि हुनसक्छ। त्यो कारणले मेला चाहिँ लाग्छ साथीहरू। तर कुन दिन कति गते र कुन महिना लाग्छ भन्ने कारण चाहिँ म तपाईँहरूलाई खुलाउने छु, किनकि के भन्नु मैले पनि हालिसकेको थिएँ क्या भिडियो। एक उहाँ एउटा दाइले भन्नुभएको थियो कति कति मेला लाग्छ, म त थाहा थिएन नि त, म नि यहाँ मेरो घर नजिकै हो हुनु चाहिँ, कति कति मेला लाग्छ भन्दाखेरि खासमा चाहिँ माघ थियो रहेछ साथीहरू, माघ 19 गतेदेखि सुरु त्यो 25 गतेसम्म थियो रहेछ। तर उहाँले चाहिँ के भन्नुभयो भने फागुन 19 गतेदेखि लाग्ने हो भन्नुभयो। तर उहाँले पनि अलिकति जानकारी नभयो कि बा बोल्दा बोल्दै अलिकति मुखबाट कहिले कहिले त चिप्लिन्छ नि साथी, हाड बिनाको जिब्रो भनेको तपाईँहरूलाई पनि थाहा नै छ। बबाल श्रमदान चाहिँ बबाले गरेको छ, यस्तो चटक्क पारेको छ कि यस्तो थिएन क्या साथीहरू, एकदम झारसार आमामा सानो थियो। अहिले चाहिँ श्रमदान गरेर जे होस् हेर्नु हुने लायकको बनाएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तिनकुने पर्यटक सांस्कृतिक क्षेत्र है, राम्रो पनि भएको छ। जे होस् श्रमदान गर्नेहरू जति पनि आइदिनु भयो उहाँहरूलाई मेरो मनैबाट मुरी मुरी धन्यवाद छ। म चाहिँ आउनु पाइनँ, तर पनि मैले मेरो भाइलाई चाहिँ पठाएको थिएँ। मेरो भाइ कन्टिन्यू आएको छ, किनकि त्यहाँ नाम पनि दर्ता हुन्छ, त नाममा दर्ता पनि छ। म चाहिँ आउनु पाइनँ, त्यसको लागि सरी पनि मैले त्यतिखेरै भनिसकेँ। र फिलहाल अहिले श्रमदान पछिको हाम्रो तिनकुने पर्यटक सांस्कृतिक क्षेत्र चाहिँ एकदम बवाल भएको छ है। अब मेला कहिले लाग्छ, I hope चाँडै लागोस्, किनकि यहाँको समितिहरूले नै सबै मिलाउने हो, त्यो कारणले चाँडो लागोस् भन्नु चाहन्छु, किनकि आफ्नै गाउँको यसो गाउँठाउँमा मेला लाग्दा धेरै राम्रो कुरा हो क्या साथीहरू। किनकि अब पहिले पनि लागेको छ लाग्नु चाहिँ होइन, तर पहिले चाहिँ त्यस्तो ठुलो थिएन। यो चाहिँ पहिलेको भन्दा केही मात्रामा ठुलो लाग्नु लागेको थियो, किनकि महोत्सव 7 दिनसम्मको लाग्ने भन्दै थियो, त्यो कारणले ल अब चाहिँ आफ्नै गाउँमा 7-7 दिनसम्म मेला लाग्ने भयो भनेर म पनि खुसी भएर मैले ऊ यहाँ बसेर यहाँनिर भिडियो बनाएको थिएँ साथीहरू। यहाँ तपाईँहरूले कतिले हेर्नु पनि भएको छ, किनकि त्यो भिडियोमा राम्रो भ्युज गएको थियो क्या साथीहरू, किनकि हाम्रो चुलाचुलीको एउटा सांस्कृतिक पर्यटक क्षेत्र भनेपछि प्रायः सबैले चिन्छ क्या तिनकुने। किनकि तिनकुने चाहिँ किन राखेको भने यता एउटा कुना, यता एउटा कुना र उता एउटा कुना भएको कारणले तिनकुने राखेको है हाम्रो यो चाहिँ। जे होस् बवाले छ हाम्रो पनि, किनकि पहिले कस्तो थियो साथीहरू र अहिले कस्तो भएको छ क्या, म आफै नै छक्क पर्छु। तर पनि अझै धेरै डेभलप हुनु बाँकी छ हाम्रो तिनकुने पोखरी चाहिँ, किनकि पहिले भन्दा त धेरै नै भएको छ, पहिलेको र अहिलेको धेरै भिन्न छ क्या, तर पनि अझै डेभलप हुनु बाँकी छ। र तपाईँहरूलाई मैले के जानकारी गराएको भने मेला चाहिँ सर हो है साथीहरू, मेला सर हो। अब कुन दिन कति गते कुन महिना लाग्छ भन्ने बारेमा चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने फलो पनि गरिरहनु होला, किनकि अपडेटहरू आइरहनेछ होइन। अब धेरै लामो पनि भिडियो बनाउन चाहिनँ। यदि भिडियोहरू अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब, सेयर पनि गरिदिनु होला र प्लिज फलो पनि गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियो हेर्नुको लागि मलाई मेरो पेजलाई फलो गरिरहनु होला, किनकि तपाईँहरूले यहाँ इन्टरटेनमेन्ट खालको भिडियो पाउनुहुन्छ, किनकि म नै त्यस्तै खालको भिडियो बनाउँछु क्या, इन्टरटेनमेन्ट अलिकति मनमा जे आउँछ त्यो भ्याटभुट भ्याटभुट बोलिदिन्छु क्या, के पछिको लागि के हुन्छ भन्ने बारे त सोच्दिनँ। त्यसै गरी ल thanks for watching and thank you for loving and my all YouTube family, Facebook family and TikTok family. Okay, bye bye, see you tomorrow. तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु है। भिडियो चाहिँ कन्टिन्यू आउँदैछ, तपाईँहरू सबैजनाले फलो गरेर चाहिँ च्यानलमा जोडिरहनु होला। Okay, bye bye.